सर्वोच्च अदालतका शीर्ष तीन न्यायाधीशलाई राजीनामा गर्न दबाब दिएको र नमाने महाभियोग लगाउने धम्की दिएको भन्ने विषयले गत साता न्यायिक वृत्त र नागरिक समाजमा ठुलै तरङ्ग ल्यायो। यसबारे तीन अन्तर्राष्ट्रिय मानवाधिकार निकायले संयुक्त विज्ञप्ति समेत जारी गरे, जसमा उनीहरूले न्यायाधीशलाई राजीनामा गर्न दबाब दिएको विश्वसनीय रिपोर्ट आफूहरूले प्राप्त गरेको दावी गरे। तर दावीको आधार बनाइएको प्रतिवेदन वा अन्य प्रमाण सार्वजनिक गरेका छैनन्। यी तीन संस्थाको दावीको आधार के हो त? हामीले खोज्ने प्रयास गरेका छौँ। तीन अन्तर्राष्ट्रिय मानवाधिकार निकायहरू Human Rights Watch, Amnesty International र इन्टरनेसनल कमिसन अफ जुरिस्टले गत शुक्रबार संयुक्त विज्ञप्ति जारी गर्दै सर्वोच्च अदालतका तीन न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी र हरि फुयाललाई राजीनामा गर्न दबाब दिएको र नमाने महाभियोग लगाइने धम्की दिएको दावी गरे। यस सम्बन्धमा विश्वसनीय प्रतिवेदन प्राप्त गरेको दावी गरेका उनीहरूले त्यसलाई पुष्टि गर्ने प्रतिवेदन वा प्रमाण भने सार्वजनिक गरेका छैनन्। अन्तर्राष्ट्रिय रूपमा विश्वास गरिएका यी संस्थाले नेपालको न्यायालय र राजनीतिक नेतृत्वको बारेमा सार्वजनिक गरेको वक्तव्यले भने न्यायिकदेखि राजनीतिक वृत्तमै हलचल पैदा गर्यो। वास्तविकता के हो त? यस विषयमा सुरुमा कान्तिपुरले प्रत्यक्ष सरोकार राख्ने दुई निकायका उच्च अधिकारीहरूसँग कुरा गर्यो, महाधिवक्ताको कार्यालय र सर्वोच्च अदालत। तर कसैले पनि विषयलाई पुष्टि गरेनन्। उनीहरूको भनाइ छ, तीन न्यायाधीशलाई न राजीनामाको दबाब दिएको छ न महाभियोग लगाउने विषय नै उठेको छ। जे कुरा बाहिर आएका छन् तिनमा कुनै सत्यता छैन। यसका साथै यो अदालतभित्रैबाट सिर्जना गरिएको हाउगुजी भएको पनि ती अधिकारीको टिप्पणी छ। विज्ञप्ति निकाल्ने एउटा निकाय International Commission of Jurist ICJ पनि थियो। हामीले आइसिजेका क्षेत्रीय निर्देशक मन्दिरा शर्मालाई सोध्यौँ, तपाईँहरूको विज्ञप्तिको आधार के हो? उहाँले सरकार पक्षीय, सरकारको नेतृत्वकर्ता दल र न्यायालय तिनै स्रोतबाट प्राप्त सूचनाको विश्लेषण गरेर आफूहरूले धारणा सार्वजनिक गरेको दावी गर्नुभयो। सूचनाको स्रोतमा गम्भीर र विश्वस्त भएपछि पर्याप्त विश्लेषणपछि बल्ल विज्ञप्ति सार्वजनिक गरिएको उहाँको भनाइ छ।
हामीले चाहिँ हामी विश्वस्त नभइकन, हाम्रो स्रोतमा हामी विश्वस्त नभइकन यो लेभलको संस्थाले, यो तिनवटा अन्तर्राष्ट्रिय गैर सरकारी सङ्घ संस्थाहरूले चाहिँ यो प्रेस विज्ञप्ति लेख्दैनन्। यसमा पनि फेरि यी तिनैवटा संस्थाको लिगल र पोलिसी अफिस जो चाहिँ यस्ता गम्भीर विषयमा चाहिँ सरोकार राख्छन् र एक्स्ट्रा चाहिँ लेयर भन्छौँ हामी, एक्स्ट्रा लेयरको चाहिँ जुन स्क्रुटिनी राख्छन्, ती संस्थाभित्रको पनि ती इकाइहरूको संलग्नतामा यो प्रेस विज्ञप्ति आएको हो। त्यसले गर्दाखेरि सूचनाको स्रोतमा उहाँहरू गम्भीर भएर नै, त्यसमा चाहिँ विश्वस्त भएर नै सरकारलाई समयमा नै सजग गराउनुपर्छ भन्ने उद्देश्यले चाहिँ यो प्रेस विज्ञप्ति आएको हो।
राजीनामाको दबाब दिएको भनिएका न्यायाधीशमा हरि फुयाल पनि हुनुहुन्छ। यसको वास्तविकता के हो भनेर हामीले उहाँलाई पनि सोध्यौँ। उहाँले भन्नुभयो, मलाई कुनै पनि राजनीतिक नेतृत्वबाट राजीनामाको दबाब आएको छैन। महाभियोगको कुरा भएको पनि कुनै जानकारी छैन। बजार हल्लाको रूपमा मात्र सुनेको छु। न्यायाधीश फुयालले राजनीतिक नेतृत्वले न्यायपालिकाले स्वतन्त्र रूपमा काम गरोस् र यस्ता हल्लाको पछाडि लाग्नुहुन्न भन्ने सन्देश पठाएको पनि बताउनुभयो। बरु राजनीतिक नेतृत्वले प्रधान न्यायाधीशको नियुक्तिमा हतारो भएको स्वीकार गर्दै समयक्रममा यसको पुनर्विचार हुने सन्देश पनि दिएको उहाँले बताउनुभयो। न्यायालयभित्रका अन्य स्रोतहरू, मन्त्री परिषदका सदस्यहरू र सत्तारूढ राजसभाका नेताहरूले पनि ती संस्थाले गरेका दावीलाई खारेज गरेका छन्। न्यायाधीशहरूलाई राजीनामाका लागि दबाब दिएको वा महाभियोगको धम्की दिएको भन्ने विषयमा राजसभा नेतृत्वले अस्वीकार गरेको छ भने मन्त्रीहरूले पनि यस विषयमा कुनै छलफल वा तयारी नभएको प्रष्टीकरण दिएका छन्। उता विज्ञप्ति सार्वजनिक गर्ने मध्येको एक संस्था एमनेस्टी इन्टरनेसनलले भने आफ्नो वक्तव्यमा अडिग भएको बताउँछ। एमनेस्टीका नेपाल निर्देशक निराजन थपलियाले विश्वसनीय रिपोर्टका आधारमा विज्ञप्ति सार्वजनिक गरिएको भन्दै नेपाल सरकारलाई गर्नुपर्ने खबरदारी गरेको तर्क गर्नुभयो। तर उहाँले पनि उल्लेखित विश्वस्त रिपोर्टको स्रोतबारे भने बताउन सक्नु भएन। तर न्यायालयमाथि हस्तक्षेप वा दबाब निम्ताउने खालका यस्ता विषय र अभिव्यक्तिले न्यायालयको मनोबल र कार्यपालिकासँगको उसको सम्बन्धमा दरार उत्पन्न हुने जोखिम रहने न्याय क्षेत्रका जानकार बताउँछन्। न्यायालयको स्वतन्त्रताको रक्षाका लागि समेत तथ्य र प्रमाणका आधारमा मात्रै सरोकारवालाहरू बसमा आउनुपर्ने उनीहरूको राय छ।